सबैजनालाई मेरो नमस्कार। म एम एस बोहरा। आज म यहाँहरूलाई एउटा कथा सुनाउँदैछु। मेरो पुरै कथा सुनिदिनु होला। को शीर्षक छ राजकुमारी र चन्द्रमा। एका देशमा एकजना राजा थिए। उनकी एउटा सानी छोरी थिइन्। राजा आफ्नी छोरीलाई निकै माया गर्दथे। एकपटक राजकुमारी बिरामी भइन्। राजाले कैयौँ डाक्टरहरू बोलाए, तर कसैले पनि उनको उपचार गर्न सकेनन्, किनभने उनको बिरामीको बिरामै पत्ता लाग्न सकेको थिएन। उनलाई के भनेको हो भनेर कसैले पनि बताउन सकेनन्। एक दिन राजा उदास भएर राजकुमारीलाई भने, मैले केही बुझ्न सकेको छैन छोरी, तिमीलाई के भएको भनेर तिम्रो उपचारको लागि म जे पनि गर्न तयार छु। सुनेर राजकुमारीले तुरन्तै भनिन्, मेरो लागि चन्द्रमा मगाइदिनुहोस् न, म त्योसँग खेल्छु अनि त म ठिक भइहाल्छु नि। राजा खुसी भएर भने, ठिक छ, म तिम्रो लागि चन्द्रमा मगाउने प्रबन्ध अवश्य गर्छु। राजाको दरबारमा निकै योग्य व्यक्तिहरू थिए। सबैभन्दा पहिले राजाले आफ्नो प्रधानमन्त्रीलाई बोलाए र बिस्तारै भने, रानी छोरीलाई खेल्नका लागि चन्द्रमा चाहियो रे। आज सकिन्न भने भोलि रातिसम्म जसरी पनि ल्याइदिनु पर्यो। चन्द्रमा प्रधानमन्त्री तिनछक्क पर्यो। उसले निधारमा चिटचिट पसिना आउन थाल्यो। केही छिनपछि उसले मुख खोल्यो, महाराज, म दुनियाँको जुनसुकै कुनाबाट पनि कुनै पनि चिज मगाउन सक्छु, तर चन्द्रमा ल्याउन मुस्किल मात्रै होइन, असम्भव छ। राजाले प्रधानमन्त्रीलाई तुरन्तै दरबारबाट जाने आदेश दिए र भने, प्रधान सेनापतिलाई म कहाँ पठाइदेऊ। प्रधान सेनापति आएपछि राजाले उसलाई पनि चन्द्रमा ल्याएर आउने आदेश दिए। तर प्रधान सेनापतिले पनि आफ्नो असहमति देखाए। उसले अन्त्यमा भन्यो, चन्द्रमा कसैले पनि ल्याउन सक्दैन, त्यो त यहाँबाट 1.5 लाख माइल टाढा छ। राजाले उसलाई पनि त्यहाँबाट गइहाल्ने आदेश गइहाल्न भने। त्यसपछि उसले आफ्नो अर्थमन्त्रीलाई बोलाए। उसले पनि राजकुमारीको सहयोग गर्न असहमति प्रकट गर्यो। जाऊ यहाँबाट तुरन्तै निस्किहाल, राजा कराए, त्यो हाम्रो दरबारिया जोकरलाई पठाऊ। जोकर आएर झुक्दै राजालाई सलाम गर्यो र सोध्यो, सरकार, हजुरले मलाई बोलाउनु भएको हो? हो, राजाले रुँदै भने, जबसम्म रानी छोरीलाई चन्द्रमा पाउँदिन तबसम्म उसको बिरामी ठिक हुँदैन। के तिमी चन्द्रमा ल्याउन सक्छौ? सक्छु, किन नसक्ने, जोकरले भन्यो।
तर पहिले राजकुमारीले कति ठूलो चन्द्रमा चाहिन्छ भन्ने कुरा पत्ता लगाउनुपर्छ। म आफैँ उहाँलाई भेटेर सबै कुरा सोध्छु। राजाले जोकरलाई राजकुमारीसँग भेट्ने अनुमति दिए। जोकर सरासर राजकुमारीको कक्षामा गयो। जोकरलाई देखेर राजकुमारीले सोधिन्, के तपाईँले मेरो लागि चन्द्रमा ल्याएर आउनु भएको हो? अहिले त छैन, तर चाँडै नै ल्याइदिन्छु। तर यो कुरा मलाई भन्नुहोस् कि चन्द्रमा कति ठूलो छ? राजकुमारीले भनिन्, मेरो बुढी औँलाको नङकै बराबर, किनकि जब म आँखा अगाडि बुढी औँलाको नङ राख्छु तब त्यो चन्द्रमा देखिँदैन। ए हो, अनि मलाई यो पनि भन्नुहोस् कि चन्द्रमा केबाट बनाएको छ र कति उचाइमा छ? जोकरले फेरि सोध्यो। चन्द्रमा सुनले बनाएको छ, राजकुमारीले भनिन् र रुख जत्तिकै उचाइमा छ। ठिकै छ, आज राति म रुखमा चढेर त्यो चन्द्रमा टिपेर ल्याउँछु, जोकरले राजकुमारीलाई भन्यो। त्यसपछि ऊ खुसी हुँदै राजकुमारीको कक्षाबाट बाहिर निस्किएर राजा भएको ठाउँमा पुग्यो। उसले राजालाई भन्यो, म भोलिसम्म राजकुमारीका लागि चन्द्रमा खेलौना लिएर आउँछु। उसले राजालाई आफ्नो योजना पनि सुनायो। राजा यो योजना सुनेर निकै खुसी भए। भोलिपल्ट दरबार जोकर सुनकहाँ गयो। एउटा सुनको चन्द्रमा बनाउन लाग्यो। ऊ त्यो चन्द्रमा लिएर राजाको दरबार पुग्यो र राजकुमारीलाई आफ्नो हातले दियो। राजकुमारी निकै खुसी भइन्। उनले त्यो चन्द्रमा आफ्नो शिरतीमा राखेर घाँटीमा झुन्डाइन्। त्यसपछि त उनको थियो कि जब राजकुमारीले झ्यालमा बसेर आकाशमा चन्द्रमा हलाइन् तब उनको के हालत हुनेछ। पक्कै पनि पिताले आफूसँग झुट बाचा गरे भन्ने उसले सोच्नेछिन्। राति आकाशमा जब चन्द्रमा देखियो तब राजकुमारी झ्यालबाट त्यसलाई हेर्न थालिन्। राजा र जोकर उनकै कोठामा उभिरहेका थिए। राजकुमारीले केही भन्नुभन्दा पहिले आश्चर्य मानेझैँ राजकुमारीलाई सोध्यो, राजकुमारी, जब तपाईको घाँटीमा चन्द्रमा झुन्डिएको छ भने फेरि आकाशमा कसरी चन्द्रमा देखियो? राजकुमारीले हाँस्दै भनिन्, तपाईँ त मूर्ख हुनुहुँदो रहेछ। जब मेरो एउटा दाँत उक्किन्छ तब अर्को नयाँ दाँत आउँछ। त्यसरी नै त्यहाँ आकाशमा अर्को चन्द्रमा देखिएको छ। यो सुनेर राजाले रातको सिवास फेरे र खुसी हुँदै राजकुमारीसँग उनको खेलौनासँग खेल्न थाले। जोकरलाई धेरै धेरै धन्यवाद दिँदै उनलाई इनारमा पनि दिए। धन्यवाद, नमस्ते।